फेसियल गर्नु हुँदैन रे। सुन्दर छु र कलाकारको छोराछोरीहरू फिल्ममा आउँदा आफ्नै छोराछोरी जस्तो लाग्दो रहेछ। हाम नगर्ने, एलर्जी नहुने बेबी ओइल लगाइदिन्छु, पाउडर लाउँदिनँ, गाजल लगाइदिन्न, घाममा के के। रेखा थापाको नयाँ भर्जन हो नि ऊ त, मभन्दा एडभान्स, मभन्दा राम्रो, मभन्दा ट्यालेन्टेड हुनुपर्छ नि। म जस्तो छैन हौ, मेरो एडभान्स रूप हो।
हो। जसरी तपाईँलाई कुनै जिन्दगीमा यत्रो दौरानमा चाहिँ एकदम मिडियाले लुकी लुकी फोटो खिचेर दुःख दिएको छ कि छैन कहिले भिडियो खिचेर?
त्यस्तो गरे हुन्थ्यो नि, गर न त्यस्तो। मलाई त्यो चाहिँ मनपर्छ।
हजुर सबजनाको लागि।
ल नखिच्नु।
कङ्ग्रेचुलेसन्स है, आमा भइसकेपछि सायद बधाई दिने मैले चाहिँ मौका पाएको थिइनँ होइन, तपाईँलाई धेरै धेरै बधाई छ है।
Thank you.
रेखा थापाले आफूलाई चाहिँ ऐनामा हेर्दाखेरि चाहिँ ऐनामा के देख्छिन् रेखा थापाले?
ऐनामा रेखा थापा नै देख्छु, तर यो ऐनामा चाहिँ अलिक राम्रो देख्छु।
होइन, तर ऐनामा हेर्दाखेरि त आफूमा हुन्छ नि केही न केही रेखा थापा देखिन्छ कि हुन्छ नि, अहिले एउटा आमा देखिन्छ कि के देखिन्छ अहिले?
अहिले त म वैभवी राज्यलक्ष्मीको आमा देख्छु। त्यस्तो म त्यस्तो केही पनि देख्दिनँ म, आफूलाई असल मान्छे देख्छु।
तपाईँ आफै पनि अब हुन्छ नि एज अ हिरोइनको रूपमा चाहिँ धेरैजना तपाईँ ट्रेन्ड सेटर पनि हुनुहुन्छ नि त होइन, धेरैजनाले हुन्छ नि मोडर्नाइजेसनलाई चाहिँ तपाईँसँग पनि अलिकति जोडी नै रहनु भएको हुन्छ होइन, विशेष गरी मेकअपमा चाहिँ तपाईँको के छ लगाव, कतिको छ?
त्यो चाहिँ अलिकति मेरो सबैभन्दा विक पोइन्ट चाहिँ म मेकअप गरेर हिँड्दिनँ। इभन फिल्ममा पनि मेरो खासै धेरै मेकअप हुँदैन। बाहिर पनि म मेकअप गर्दै त्यो कतिले कम्प्लेन गर्नुहुन्छ, मेकअपै नगरी इन्टरभ्यू दिन्छ, मेकअपै नगरी फिल्ममा पनि जे मतलब जे भन्ने। म मेकअप चाहिँ त्यति धेरै मलाई कम्फर्टेबल फिल पनि हुँदैन मेकअप गरेर हिँड्दाखेरि होइन, अब लिपस्टिक आदि इत्यादि गर्दाखेरि। अनि तर मलाई जस्तो अब जस्तो पार्लरमा किन जाने भन्दाखेरि त थ्रेडिङ गर्न जान्छ होइन, व्याक्स के के भन्छ त्यो, मेरो केही पनि गर्नु पर्दैन कि। मेरो साथीहरूले के भन्छ, यसलाई त भगवान्ले चाहिँ केही नगर भन्नु पठाएको, जस्तो थ्रेडिङहरू पनि मैले गर्नु पर्दैन। तर मेरो कपाल ट्रिटमेन्ट गर्नलाई कपाल पनि त राम्रो छैन नि होइन, गुन्द्रुक जस्तो कर्ली भएको भएर। अनि तर रफ कपालहरू चाहिँ अब उनीहरूले ट्रिटमेन्ट गरेर राम्रो गर्नुपर्छ भनेपछि अनि मैले जबरजस्ती गर्नु पऱ्यो कि, गर कि गर भन्नु पऱ्यो।
अस्ति पनि गरेर पठाएको।
अस्ति पनि जबरजस्ती गर त्यो। अनि पोलिसहरू पनि अस्ति उनीहरूले लगाइदिएको थियो राम्रो। म त्यति धेरै इन्ट्रेस्ट चाहिँ गर्दिनँ मेकअपमा।
ऐना चाहिँ कतिको हेर्नुहुन्छ?
ऐना त हेरिरहेकै हुन्छ,
कति हेर्नुहुन्छ दिनमा, कति पटक याद छ?
बिहानै उठ्ने बित्तिकै ऐना हेर्छु।
हो?
सो मेकअप पनि खासै गर्नुहुन्न रहेछ। यो सुन्दरताको राज चाहिँ के हो?
ए त्यस्तो त के पनि
के म सुन्दर छु र?
के म सुन्दर छु र है।
एकदमै। तपाईँको नजर सुन्दरताको परिभाषा चाहिँ के त तपाईँको लागि?
अब भन्नेहरूले त आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। तपाईँ कुन चस्माले कसलाई कसरी हेर्नुहुन्छ is important. तपाईँको नजरिया र नियत सुन्दर छ भने जो कोही पनि सुन्दर देख्छ। सायद तपाईँहरूको नजरिया राम्रो होला म प्रति, र मलाई लाखौँ दर्शकहरूले मन पराइदिनुहुन्छ, उहाँहरू सबैको नजरिया राम्रो हो म प्रति। मान्छे आफैमा सुन्दर हुन्छ क्या, कोही नराम्रो कोही राम्रो भन्ने हुँदैन। खुसी कति राम्री छ नि होइन, जस्तै खुसी जस्तै सबै मान्छेहरू राम्रो छ क्या, सबै मानिसहरू सुन्दर हुन्छ, सुन्दर फुलहरू हो क्या।
मम्मी हो होइन, आमा हो भन्ने फिल छ कि छैन तपाईँलाई?
र अलि बेला बेला बिर्सिन्छु, बेला बेला बिर्सिन्छु, बुझेनौ?
त्यो बिर्सिनुहुन्छ? के के लाग्छ अलिकति सम्झिदिनु न, के छ?
होइन त्यस्तो घरमा गइसकेपछि, घरमा जब छिरेपछि ओ मेरो म त वैभवीको मम्मी भने जस्तो फिल हुन्छ होइन। अनि यस्तो चाहिँ हुँदो रहेछ, एउटा बच्चा भइसकेपछि त्यो पहिला चाहिँ म जुन फुरफुर हुन्थेँ नि, अहिले चाहिँ त्यो भित्र हृदयमा एउटा दिप बलेको फिल हुन्छ, उज्यालो भएको छ,
उज्यालो भएको छ।
त्यो फरक छ।
जस्तो तपाईँको समकालीन जस्तो विराज भट्टको पनि छोराले फिल्ममा अब डेब्यू गर्दै हुनुहुन्छ नि, कस्तो लाग्छ?
कहाँ समकालीन?
कस्तो लाग्छ तपाईँलाई? समकालीन जस्तै त हो नि, उहाँले ढिलो डेब्यू गर्नुभयो उमेर वाइज।
है, तपाईँले पो 14 वर्ष
खुसी लाग्छ नि मलाई त। जस्तो कलाकारको छोराछोरीहरू फिल्ममा आउँदा आफ्नै छोराछोरी जस्तो लाग्दो रहेछ। पहिला चाहिँ लाग्दैन थियो, एक अब मम्मी भइसक्यो नि त, ए यिनीहरू पनि मतलब उनीहरूलाई कति माया हुँदो रहेछ आफ्नो बच्चाको भन्ने कुरा त अब थाहा भयो नि त।
किन? ए ए
अहिले चाहिँ अनि जस्तो कलाकारहरूको जस्तो झर्ना दिदीहरूको छोरीहरू होस् चाहे जो जसको छोरीहरू छोराहरू खेलिरहनु भएको छ नि, आफ्नै बच्चा जस्तो फिल चाहिँ हुँदो रहेछ। उमेर जसुकै होस् तर उनीहरूको दृष्टिकोणबाट हेर्न चाहिँ सक्षम हुँदो रहेछ। अनि आफ्नै बच्चा उनीहरूको प्रगति होस्। जस्तो म सिङ्गल हुँदा अथवा चाहिँ मम्मी नहुँदा चाहिँ त्यति वास्ता नहुने रहेछ, ए उसको छोरी पनि खेल्दै रहेछ अथवा उसको छोरा पनि खेल्दै रहेछ भन्ने हुँदो रहेछ। अब आफै मम्मी भएपछि ब्लेसिङ दिन मन लाग्दो रहेछ, बच्चा भन्ने जस्तो लाग्दो रहेछ।
तपाईँले आमाको मायाको महत्त्व कतिको भइरहेछ यो टाइममा चाहिँ?
उस्तै सेम सेम नै हुन्छ, त्यो कम्पेयरै हुँदैन नि।
आफ्नो आमा, आमा सरस्वतीको सेम नै होइन त? तपाईँ आफै आमा बनिसकेपछि
त्यस्तो हुँदैन, आफ्नो आफ्नो हुर्काइ हुन्छ हेर होइन। कतिजनाले भन्नुहुन्छ आमा भइसकेपछि थाहा हुन्छ कि आमाको महत्त्व। आमाको महत्त्व त पहिल्यै थाहा हुन्छ नि, बच्चै हुनु पर्दैन नि त आमाको महत्त्व थाहा पाउनुलाई।
कडा छ।
चाहिँ यही कुरा प्रसङ्ग आएर नि ब्युटी प्रडक्ट्सहरूदेखि लिएर सबै होइन, अब सानै बेलादेखि चाहिँ बच्चालाई चाहिँ हुन्छ नि तोरीको तेल लगाएर हुर्काइरहेको हुन्छ नि त होइन, तपाईँले चाहिँ के गरिरहनु भएको छ? तोरीको तेलै लगाएर हुन्छ त के युज गरिरहनु भएको छ यो बिचमा?
तोरीको तेल अथवा चाहिँ आगोमा सेकाउने चाहिँ मैले गरेको छैन। म एभ्रिडे नुहाइदिन्छु उसलाई। अनि त्यसपछि उसको बेबी ओइल डिफ्रेन्ट छ, हार्म नगर्ने, एलर्जी नहुने बेबी ओइल लगाइदिन्छु। पाउडर लाउँदिनँ, गाजल लगाइदिन्न, घाममा के भन्छ त्यसलाई, त्यो आगो कालो टिकाएर त्यस्तोलाई एकदम गाजल लगाइन्छ नि, त्यस्तो पनि गर्दिनँ, त्यो एलर्जी हुन्छ बच्चालाई। अनि आगोमा सेकाउँछ के त्यो पनि गर्दिनँ, तालुमा ट्याक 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 त्यो पनि गर्दिनँ। त्यो गर्नु मैले नगर्नुपर्ने कुराहरू जस्तो हामीलाई पहिला जसरी गरिन्थ्यो त्यो चाहिँ म गर्दिनँ।
ओके, किन यो चेन्जेस किन? किनभने तोरीको तेल लगाएन भने पछि बच्चा विक भएर आउँछ भन्ने एउटा सुनाइ आएको छ नि त होइन, किन चेन्ज भयो त?
उनीहरूलाई मसाज चाहिन्छ डेफिनेटली, तर मसाज पनि लाइट होला, उसको उमेर अनुसार होला होइन। एकदम वाइँ वाइँ केही केही गरेको पनि देख्छु मैले कति टिकटकहरूमा। हुन त आफ्नो आफ्नो हुर्काइको आफ्नो आफ्नो तरिका हुन्छ, मेरो अलिक डिफ्रेन्ट छ।
क्रिमको कुरा गरिरहँदा जति पनि प्रडक्ट छ अघिदेखि सुनिरहेको छौँ, यो पाकिस्तानी हो, यो हो, नेपाली प्रडक्ट चाहिँ हामीले सुनेनौँ के, यहाँ युज नहुने हो कि के हो यो?
हजुर। त्यस्तो भयो कस्मेटिक्सको कुराहरूमा चाहिँ नेपालमा बनेको भनेको हर्बलहरू मात्र हो। त्यसले चाहिँ अलिकति ड्राई, मैले पनि रिसर्च गरेको थिएँ यो कुरामा, त्यो गर्दाखेरि नेपालमा नै हामीले चाहिँ त्यो लेभलको प्रडक्ट चाहिँ उत्पादन गर्न सकेको छैन रहेछ।
के कारणले रहेछ? किनकि ब्युटी प्रडक्टहरू जति पनि ठुल्ठुलो आर्टिस्टहरूले पनि बाहिरकै धेरै प्रिफर गर्नुहुन्छ कि, किन होला नेपालले चाहिँ त्यो लेभलको क्रिमहरू उत्पादन गर्न सकिरहेको छैन?
सायद यसमा चाहिँ अब सरकारले पनि ध्यान दिनुपर्छ होला होइन, because cosmetics भनेको चाहिँ हाई लेभल बिजनेस हो होइन। त्यो चाहिँ हामीले बाहिरबाट नै खरिद गर्दा हामीलाई एकदम महँगो पनि पर्न आउँछ, साथै हामीले त्यो लेभलको प्रडक्टहरू नपाए चाहिँ अब नेपालमा जति पनि कस्टमर आउनुहुन्छ नेपाली भनेर खासै इन्ट्रेस्ट देखाउनु हुँदैन
जस्तो रेखाजी, जस्तो तपाईँले अहिले संसारको सबैभन्दा राम्रो मान्छे कोही लाग्छ भने वैभवी राज्यलक्ष्मी होइन?
लाग्छ।
मलाई
100% हो नि त, दुई मत छैन नि।
दुई मत छैन।
तर उहाँलाई राम्रो बनाउनुको लागि तपाईँले के के गरिराख्नु भएको छ के? तपाईँको दिमागमा के के खेल्छ? बजार हिँड्दाखेरि होइन के सामान किन्नु जस्तो लाग्छ छोरीको लागि होइन? अलिकति त्यो भनिदिनुहोस् त, तपाईँको त्यो मेमोरिजहरू चाहिँ
ए वैभवी भने छोरीको नाम।
होइन, त्यो उसलाई राम्री, ऊ आफै राम्री छ नि, अनि ऊ आफै जन्मिँदै राम्री भएर जन्मिएको छ नि।
यो बिचमा भएका कुराहरू।
मैले भने नि सबै मानिसहरू जन्मिँदै सुन्दर भएर जन्मिन्छन्।
हजुर
पछि यो समाज, यो युगका कारणले कतिपय अवस्थामा मेन्टली नराम्रो हुने त हो नि। नकारात्मक भएपछि मान्छे यसै पनि नराम्रै हुन्छ अथवा नराम्रो देख्छ, नराम्रो बोल्छ। त्यस कारण मैले उसलाई राम्रो मान्छे, सकारात्मक सोच भएको असल मान्छे बनाउने कोसिस गरेँ। श्रृङ्गारमा त म त्यति ध्यान दिन लाउँदिनँ, मै त्यस्तो छैन होइन। र बाटोमा हिँड्दाखेरि चाहिँ त्यो लुगा देख्दा किनिदिन मन लाग्ने भन्ने कुरा चाहिँ मलाई त्यति धेरै भन्दा पनि म उसलाई केयर, उसको स्वास्थ्यमा र उसलाई मेन्टल ग्रोथ गराउने कुरामा चाहिँ बढी कन्सियस छु।
ओके, सो प्रेग्नेन्सीको टाइममा चाहिँ के हुन्छ भने आमाहरूमा चाहिँ विशेष गरी चाहिँ हुन्छ नि अझ कति धेरै कुराहरू चाहिँ पुर्खाहरूबाट पनि त सुन्दै आइएको हुन्छ नि त, यो खायो भने चाहिँ बच्चाको आँखा राम्रो देखिने, यस्तो
हजुर।
होइन,
हुने, त्यस्तो चाहिँ केही अप्नाउनु भयो कि भएन तपाईँले?
मैले हेल्दी खाना घरकै खाएँ, दाल भात तरकारी, के भन्छ त्यसलाई, दही मासु यस्तै मात्रै खाएँ। अरू मैले जङ्क फुडहरू चाहिँ खाइनँ, त्यो चाहिँ मलाई खान मन नलागेर हो।
खानु भएन। ओके
फेरि युएस गएपछि 2-3 पल्ट पिज्जा चाहिँ खाएको हो।
जस्तो गीत सङ्गीतप्रति तपाईँको छोरीको के छ?
ओके, सो
गीत बज्दाखेरि होइन, अडियो ब्याकग्राउन्डमा टिभीमा बज्दा होइन के छ तपाईँतिर गएको छ कि छैन नेचर चाहिँ?
She's different. एकदम डिफ्रेन्ट छ। म जस्तो यस्तो मेरो त जस्तो हामीले फोनहरू बोक्छौँ नि, फोनको भर्जन चेन्ज भइरहेको हुन्छ नि। आइफोन अब कति आयो अहिले?
हजुर, 16।
15 आउनु लाग्छ।
16 आउन आँट्यो, अब 17 आउँछ।
रेखा थापाको नयाँ भर्जन हो नि, ऊ त मभन्दा एडभान्स, मभन्दा राम्रो, मभन्दा ट्यालेन्टेड हुनुपर्छ नि। म जस्तो छैन ऊ, मेरो एडभान्स रूप हो, मभन्दा खतरा हुन्छ।
हो।
म खतरा भन्न खोजेको होइन, कुनै पनि बच्चाहरू आमाभन्दा एडभान्सै हुन्छ नि त। जस्तो आइफोन 12 त 12 निकालेको छैन नि त, 16 ऊ 17 18 हुनसक्छ।
हजुर, जस्तो अहिले पछिल्लो टाइममा त अब फ्युचरमा नेपाली केटाहरूलाई चाहिँ केटी पाउने पनि मुस्किल हुँदैछ भनेर रिपोर्टहरू आइरहेको थियो कि। तपाईँको भर्खर फर्स्ट बेबी भयो, सेकेन्ड बेबीको प्लानिङ के छ?
पुण्डरीकाक्षीको पुण्डरीकाक्षी हिट छ होइन, पुण्डरीकाक्षी आउँछ,
हजुर, हिट छ। हजुर, कहिलेसम्म?
छिटै आउँछ, Very soon, coming soon.
Very soon. हजुर
आउँछ आउँछ, वैभवी राज्यलक्ष्मीको भाइ आउँछ अथवा बहिनी आउँछ, तर पुण्डरी तिमीहरूलाई चाहिएको हो नि त होइन।
हजुर, पक्कै पनि तपाईँको वचन पनि पुरा गर्नु छ नि त तपाईँले। जस्तो हरि र निताजीको फिल्मको गीतको बारेमा केही भनिदिनुहोस् न, के लाग्यो तपाईँलाई?
राम्रो छ। म त रस्व दीर्घको चाहिँ मलाई कन्टेन्ट असाध्यै मन परेको छ।
हजुर,
मलाई जहाँसम्म लाग्छ नेपाली दर्शकले हरियो र निताको त्यो कन्टेन्टलाई असाध्यै मन पराउनुहुन्छ। बाँकी र गीतको कुरा, गीत पनि नयाँ प्रयोग छ, नयाँ नयाँ चिज छ, राम्रो छ। जस्तो कति मैले कम्प्लेन देखिरहेको थिएँ हरिहरले नाच्न आएन, ऊ नाच्नका लागि जन्मेको मान्छे नै होइन नि त, ऊ त प्रेडिक्सन भविष्यवाणी गर्ने एउटा गुरु जस्तो हो। उसले त्यो गर्नु नै ठुलो कुरा हो, उसको पेसा त होइन नि त कलाकारिता, तर उसले जति गरेको छ त्यो एकदम मेरो दृष्टिकोणले उसले राम्रो गरेको छ। उसलाई चाहिँ कम्प्लेन गर्नुपर्ने अथवा चाहिँ उसलाई टिक्का टिप्पणी गर्नुपर्ने कुनै कारणै देखिनँ। र बाँकी र गायकीपनको पनि टिक्का टिप्पणी देखिरहेको थिएँ मैले। ए बाबा कसैले राम्रो गर्ने कोसिस गरिरहेको छ भने इन्करेज गर न। हाम्रो सोसाइटीमा चाहिँ के छ भने राम्रो गर्न खोज्नेलाई पनि बुलिङ गर्ने अथवा चाहिँ नराम्रो कमेन्ट पास गर्ने, अप्रिसिएसन भन्ने चिज हामी नेपालीहरूमा कहिले नहुने रहेछ क्या। एडमायर गर न, बरु राम्रो लाग्दैन भने इन्करेज गर, नेक्स्ट टाइम अझै बबाल गर है भन्न सकिन्छ नि। मलाई त त्यो निताको र हरिहरको सबै कोरियोग्राफी त्यत्तिकै राम्रो छ, सेट त्यस्तो महँगो बनाएको छ। निता त नाच्ने नै मान्छे हो त, उसले राम्रो नाचेछ त, निताको बारेमा बोले हुन्छ नि त। अब कसले राम्रो नाच्न जाने उतातिर कमेन्ट गर्नु त त्यो नेगेटिभ भयो।
अब यता हिजो मात्रै छक्का पन्जा 5 को गीत आएको छ क्या, तपाईँलाई कस्तो लाग्यो? चर्चा छ अहिले व्यापक, हेर्नु भएको छैन?
मैले हेरेको छैन,
हेर्नुहुन्छ अहिले?
अहिले त हेर्दिनँ। राम्रै होला
ओके, सो गीत दाइ।
हजुर,
उहाँहरूको, अब कन्टेन्टहरू जहिले पनि राम्रै भइरहेको हुन्छ। उहाँहरूको टिम ग्रुप असाध्यै राम्रो टिम छ उहाँहरूको। मलाई जहाँसम्म लाग्छ अझै केही नयाँ छ भन्ने अपेक्षा राख्छु म।
जस्तो कुनै समय चाहिँ दसैँ भनेको रेखा थापाको भन्ने थियो कि, दसैँ आउने बित्तिकै रेखा थापाको फिल्म हेर्न जाने एउटा कल्चर थियो नि त एक टाइम त होइन।
हो हो
अहिले छक्का पन्जा दसैँको बेलामा आउँदैछ, सँगसँगै छक्का पन्जा टिमबाट फुटेर गएका जितु नेपालको फिल्म पनि फेरि त्यही मितिमा आउँदो रहेछ के फुलपातीमा। यो जुझ्ने कुरालाई लिएर तपाईँको भनाइ के छ क्या? फिल्म दसैँको बेलामा जुझ्नु ठिक हो कि होइन? यसरी जितु नेपाल
फिल्म इन्टेन्सनली जुदाउनु चाहिँ राम्रो होइन, तर कोइन्सिडेन्ट त्यस्तो हुन गएको खण्डमा चाहिँ अलग कुरा भयो। तर दसैँ जुन प्यावा चाहिँ कसैको हुँदैन, जो मलाई मेरो प्यावा जस्तो लाग्थ्यो होइन, अब अर्कोले त्यतिखेर त यो उहाँहरूको फिल्म सायद आउँदैन थियो होला। म भुइँचालो गइसकेपछि मैले फिल्म बन्द गरेँ, बनाइनँ।
हो
त्यो भएपछि अब खालि त हुँदैन नि त, कसैले रेखा थापाको डेट भनेर पर्खिने कुरा पनि आउँदैन। अब फेरि अर्को दसैँमा रेखा थापाको फिल्म आउन सक्छ, त्यो कसैको प्यावा डेट होइन, जसले ल्याएर लाउँदा पनि हुन्छ मलाई खासै। तर फिल्म जुदाउने इन्टेन्सनले चाहिँ दुवै पक्षलाई घाटा हुन्छ, प्लस इन्डस्ट्रीलाई पनि त घाटा हुन्छ, दर्शकलाई पनि घाटा हुन्छ।
ए लास्टमा सोध्न खोजिरहेको थिएँ, अहिले नै सोधिहालेँ होइन म्याम।
ल
जस्तो कि हामीले अलमोस्ट तपाईँलाई 1.5 घन्टा नै वेट गऱ्यौँ होइन, त्यो तपाईँलाई हामी पर्खिरहेछौँ भन्ने आइडिया नभएर हो कि अमेरिकाकै टाइममा चल्दै हुनुहुन्छ कि, यो जानौँ न म्याम।
थाहा थिएन होइन, मलाई थाहै मलाई कहाँ थाहा छ त मलाई त, म त सरप्राइज भइरहेको, उसले मलाई भनेकै थिएन।
सबै आउने
म होइन होइन होइन, म I don't want to lie है, म झुट बोल्ने मान्छे पनि होइन, मलाई झुट बोलेर कसैको अगाडि राम्रो हुनु पनि छैन होइन, मलाई झुट बोल्नै आउँदैन।
छोरी भोकाएकी थिइन्, खुवाउँदा खुवाउँदै टाइम लाग्यो।
पहिलो कुरा त म 1 बजी आएर केक काटेर हिँड्छु, मलाई थाहा पनि थिएन यति धेरै तपाईँहरू हुनुहुन्छ भनेर, मतलब मलाई थाहा थिएन। म एकछिन त रिस पनि उठ्यो है, अनि म बाजी पनि रहेको थिएँ, मलाई उसले भनेको पनि थिएन होइन।
मैले त अनुप सरलाई भनेको थिएँ,
मिडिया आउँछ भनेर मलाई थाहा पनि थिएन, थाहा भएको सायद म नआउन पनि सक्थेँ।
मलाई पनि थाहा थिएन। ओ my God, त्यस्तो नभनिदिनु न, त्यस्तो नभनिदिनु न, हामीलाई सबजना हेरेर रुचाइदियो त, त्यस्तो नभन्नु।
तर रेखा थापा जहाँ त्यहाँ मिडिया हो नि त फेरि, होइन नि? होइन, जस्तो नि तपाईँलाई कुनै जिन्दगीमा यत्रो दौरानमा चाहिँ एकदम मिडियाले लुकी लुकी फोटो खिचेर दुःख दिएको छ कि छैन कहिले?
त्यस्तो गरे हुन्थ्यो नि, गर न त्यस्तो, मलाई त्यो चाहिँ मनपर्छ, त्यस्तो गर्दैनौ अनि गरेछ।
भिडियो खिचेर? हजुर, मनपर्छ। हजुर,
मिडिया नभएको भए रेखा थापा हुँदैन। मलाई चाहे गाली गर चाहे माया गर, तिमीहरूले नै माया गर्ने हो क्या भन्दा चाहिँ मलाई मिडियाले जस्तो त्यति बेला पनि कान्तिपुर पब्लिकेसनबाट मेरो फोटो फिचर ननिस्केको भए, कान्तिपुरको दैनिकीमा यत्रो फोटो ननिस्केको भए सायद हिरोको हिरोइन हुँदैन थियो होला क्या, भन्न खोजेको बुझ्यो होइन। र म मिडियाप्रति मेरो आलोचना गरे पनि मलाई मतलब छैन, गरिराख न, मलाई केही फरक पर्दैन।
नाम होस् बदनाम होस्
त्यस्तो पनि होइन, होइन त्यो पनि होइन, त्यो मेरो वर्ड होइन है, मेरो त्यो वर्ड होइन है।
त्यो पनि ए हो।
नाम होस् बदनाम होस्, बदनाम नहोस्, नाम होस् गुमनाम चाहिँ नहोस्, राम्रो काम होस्। त्यो कहाँ बदनाम, त्यो टु मच हुन्छ त्यो होइन।
जस्तो मेरो एउटा क्वेसन छ ल, विगतमा चाहिँ हामीले अब यो सौन्दर्य क्षेत्रलाई चाहिँ लिपस्टिक र पाउडर लाउने भनेर मात्रै सीमित थियो नि त। अब अहिले आएर चाहिँ यस्तो प्रोफेसनल एउटा प्यासन अथवा भनौँ यो बिजनेस जस्तो पनि भएको छ। अब यो स्किन केयरसँग पनि रिलेटेडहरू भइरहेको छ होइन। सो पहिला हामीले भोगेको र अहिले देखेको चिजमा चाहिँ एकदम भास्ट डिफ्रेन्ट आइसकेको छ। अब हाम्रो आजको त अब यो मेकअप स्किन केयरसँग सम्बन्धित नै भएको भएर चाहिँ कस्तो अहिले यो परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ, अथवा अहिलेसम्म यो पेसालाई भनौँ न प्रमोट गर्नका लागि, सपोर्ट गर्नका लागि चाहिँ महिलाहरू नै बस विशेष त यसमा अलिकति बढी हामीहरू छौँ नि त, त्यो कारण पनि महिलाहरूले महिलालाई अझै सपोर्ट गरौँ भन्नेतिर कतिको लागिरहेका छन् अथवा यहाँहरूले कतिको लाग्नु भएको छ?
एकदमै हो नि, हो त्यस्तो त होइन। पुरुष खुसी पुरुष भयो भने म आएर सपोर्ट गर्दै, महिला पुरुष भन्ने त हुँदैन।
त्यो मात्रै नभएर पहिलादेखि अहिलेसम्मको परिवर्तन
पहिला त यसो, पहिला त अब मलाई त्यति धेरै याद भनेर म आफै पनि यङ टिनेजर थिएँ, म त्यतिखेर पार्लरै जान थिएँ। त्यतिखेर अब एकछिन फेसियल गर्नु हुँदैन रे भन्ने चाहिँ मलाई थाहा थियो।
अरू गाउँ गाउँ लगाउन
उल्टो हुन्थ्यो। अनि तर म अलि अलि एक्स्ट्रा भएको भएर जस्तो म पार्लर त त्यति धेरै धाउने मान्छे म होइन नै, तर स्किन केयरको सवालमा चाहिँ अनि पछिल्लो समय त सनबर्न हुन्छ, उमेर बढ्दै गएपछि दुनियाँ लफडा हुन्छ नि त अनुहारमा पनि होइन, दाग आउने के आउने होइन।
अरूले सोधिसकेको छ कि अगाडि नै, अरूले नै सोधिसकेको छ कि अगाडि।
Ready, 1 2 3।